नेटवर्क गएछ मेरो।
फेरि भन्नु पर्यो गुरुजी।
हजुर।
म सुभाकर भूषाल, रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 3 जोगीकुटीबाट सुभाकर भूषाल। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित एक महिने रुद्री क्लास लिने अवसर पाएँ। गुरुजीले चाहिँ यस एक महिनामा मेहनतका साथ हामीलाई जुन रुद्री कक्षा अध्यापन गर्नुभयो, यसको लागि म धेरै खुसी छु। उहाँले गरेको मेहनत हाम्रो लागि बहुत राम्रो हुनेछ, राम्रो छ। मैले यस अवसरमा धेरै कुराहरू सिक्ने मौका पाएको छु र मैले यो रिटायर जीवनपछि यसलाई चाहिँ पेसाको रूपमै अवलम्बन गर्ने सोच बनाएको छु। मलाई विश्वास छ गुरुजी र अरू पनि क्लास लिनेछु र म सक्षम हुनेछु।
हस्, धेरै धेरै धन्यवाद छ सुहार भूषाल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। अब यसपछि मैले यो प्रशिक्षण के कस्तो रह्यो आफ्नो अनुभव राखिदिनु हुन अरुण गौतम गुरुलाई अनुरोध गरेँ। त्यसपछि म ध्रुव गुरुलाई दिनेछु, उहाँलाई अलिकति त्यस्तै समस्या छ जस्तो लाग्यो, अरुण गौतम गुरुलाई भने।
सम्पूर्णमा नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालित रहेको यो अनलाइन एक महिने रुद्री कक्षामा सर्वप्रथम गुरुमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै सहपाठी गुरुहरूमा पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि केही क्लासहरू लिएका थिएँ गुरुसँग। गुरुको सरल भाषा बोलीबाट म निकै प्रभावित भएको छु। म आगामी दिनहरूमा पनि यस्तै क्लासहरूमा जोडिने चाहन्छु। मैले यो एक महिनामा धेरै कुरा सिकेँ। मैले कति सिकेँ, मैले कति जाने, त्यसको मूल्याङ्कन त गुरुले गर्नुभयो होला, तर त्योभन्दा मैले आफूले क्षमता अनुसार कति सिकेँ भन्ने कुरा मैले त धेरै सिकेँ जस्तो लागिरहेछ। म कहिलेकाहीँ यसो बिदाको समयमा यसो बुवासँग जाने क्रममा ल पढ्न त भन्नुहुन्थ्यो, मैले सबभन्दा पहिला चण्डीको किताब समात्थेँ, किनकि मलाई अलिकति त्यो सजिलो लाग्थ्यो। त्यसो चण्डी पनि मैले पढ्न जान्थेँ जान्दैन थिएँ, तर आफ्नो तरिकाले मलाई सजिलो लाग्थ्यो हैन। तर अब चाहिँ त्यस्तो समय परिस्थिति आयो भनेपछि अब केही ह्रस्व दीर्घहरूमा थोरै त्रुटि होलान्, तर पनि मैले अब सहज रूपमा यो रुद्रीको किताब पढ्न सक्ने चाहिँ म भएँ। हैन। यसमा म पनि फेरि पुनः गुरुलाई हृदयको आभार प्रकट गर्न चाहन्छु हैन। किनकि मैले अब मलाई खासै फुर्सद त मिल्दैन, तैपनि बिदाको समयमा यसो मिलाएर जानु पर्यो भनेपछि ल कसैले गुरुलाई आज मेरो घर यस्तो छ यो गरिदिनु पर्यो भनिदिनु भयो भनेपछि मैले सहज रूपमा गर्न सक्ने भएँ भन्ने मलाई लाग्छ हैन। त्यही भएर यो सिक्दै गर्दा हामीले आफ्नो सनातन धर्मलाई पनि बचाइराखेको पनि आभास भएको छ। अनि मेरो घर
यहाँकोमा लाइन गयो जस्तो छ। धेरै धेरै धन्यवाद छ अरुण गौतम गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले ध्रुव पन्थी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
गुरु प्रणाम, सबै गुरुहरूलाई नारायण। सर्वप्रथम म माफी माग्न चाहन्छु चाहिँ यो हतारले गर्दाखेरि यज्ञमा छु म आज यहाँ यो व्रतबन्धमा अलिकति थोरै अझै बाँकी छ, एकैछिन यो आजको पनि छुट्ने भयो भनेर म यो मलाई छोड्न मन नलाएर मैले अनुरोध गरेको गुरुलाई। म ध्रुवपन्थी, मेरो घर चाहिँ बुटवल नेपाल हो, हाल म क्यानाडा छु। अनि यो चाहिँ गुरुसित पहिला पनि नेपालमा छँदा पनि मैले एकचोटि क्लास लिएको थिएँ गुरुसित, एकदमै प्रभावित थिएँ त्यति बेला। अहिले पनि यो मलाई यो रुद्री वेद सम्बन्धी काम त गरिरहेको, तर वास्तवमा व्याकरणभित्र चाहिँ त्यो डिटेलमा अलिकति मलाई कन्फ्युज थियो। तर यो अवसर पाएपछि म एकदम प्रष्ट भएको छु। यो व्याकरण ह्रस्व दीर्घ आज पनि त्यो मैले परीक्षण आज खुदै चाहिँ आजको यज्ञमा मैले गर्न पाएँ, मलाई पनि झन् गौरवान्वित महसुस भएको छ। गुरुलाई धेरै धेरै आभारी कृतज्ञता व्यक्त गर्दछु। अनि सबै गुरुहरूले पनि सायद गुरुको यो जुन शैली हो, अब जान्न विद्वान त धेरै मान्छे हुन्छन्, तर आफूसित भएको ज्ञान अरूलाई बुझाउन बाँड्न सक्नु त्यो कला हो। कला चाहिँ गुरुसँग निकै राम्रो कला छ, म एकदम प्रभावित छु। सायद अरू सबै हुनुभएको छ होला, सबै लाभान्वित हुनुहुन्छ होला। त्यसैले म एकदम मलाई यो निकै हितकारी रह्यो, लाभदायक रह्यो। हुन त मेरो ड्युटी सिफ्टको कारणले हप्ताको 2 दिन जहिले पनि मेरो क्लास छुट्ने गर्थ्यो, तर मैले रेकर्डेड भिडियो चाहिँ घरमा हेरेर पछि चाहिँ कभर गर्थेँ। धेरै जसो म एब्सेन्ट पनि भएँ, त्यसको लागि पनि फेरि पनि म माफी चाहन्छु। तर मैले मिलेसम्म हुन्थेँ। अहिले पनि मेरो 3टा 4वटा क्लास रेगुलर म एब्सेन्ट हुन पर्यो, तापनि मैले भिडियो कभर गर्नेछु। र अनि यसमा थप मलाई गुरुलाई रिक्वेस्ट गर्न मन लागेको, मलाई यो बेसिक यो चिना सम्बन्धी यो पात्रो सुरुवातीदेखिको चाहिँ क्लास मलाई त्यो चाहिँ 3 महिने कोर्स बेसिकबाट चाहिँ गर्न मलाई इच्छा छ गुरु। यो कहिले हाम्रो चल्दैछ, के छ, यसको केही सम्भावना छ गुरु, के छ?
अब अहिले यो असारको सायद 21 गतेदेखि सुरु हुन्छ होला यो नयाँ, तर त्यो चाहिँ यो समयभन्दा अलिकति ढिला, बिहान लगभग 5:30 या 6:30बाट सुरु हुन्छ।
त्यो एकदम बेसिक जिरोबाट हो गुरु? त्यो
जेरोबाटै हो, पात्र हेर्न, पात्रको कभर पेजदेखि हेर्न सुरु गर्छौँ हामी।
ल, म त्यसो भए त्यसबाट चाहिँ त्यो मलाई ठिक, त्यो ठिक हुन्छ। त्यो पनि म अहिले जसै गरी 2 दिन नभ्याए पनि अरू दिन म मिलेसम्म गर्नेछु गुरु। धन्यवाद, धेरै धेरै धन्यवाद गुरु, आभारी छु हजुरप्रति। हजुरको चाहिँ गाइडेन्स यो चाहिँ हामीले लिन पाइराखियो सधैँभरि। अरू नयाँ नयाँ क्लासहरू पनि लिन मन छ, जस्तै भागवत अरू कुन कुन यहाँ चल्यो भने म चाहिँ मिलेसम्म सहभागी हुनेछु गुरु। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धेरै
सबै गुरुहरूलाई पनि प्रगतिको शुभकामना। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ ध्रुव पन्थी गुरु यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यो प्रेजेन्ट के कस्तो रह्यो आफ्नो अनुभव राखिदिनु निरञ्जन नेउपाने गुरु, यहाँलाई मैले अनुरोध गरेँ। निरञ्जन नेउपाने गुरु।
नमस्कार, म निरञ्जन नेउपाने। मेरो घर चाहिँ भक्तपुर चाङनारायण नगरपालिका वडा नम्बर 1 दुबाकोट। म पेसाले इन्जिनियर। अब मेरो यो कर्मकाण्ड अथवा यो चाहिँ मेरो आफ्नो सोखले गर्दाखेरि मैले पढेको हो, म त्यो पेसामा छैन। संस्कृत पहिलेदेखि नै अलिअलि घर व्यवहारको लागि अलिअलि पढ्दै आएको। मैले यसभन्दा अगाडि 3 महिने कर्मकाण्ड पनि लिइसकेँ, कर्मकाण्ड पनि सिकिसकेँ। त्यो सिक्दा सिक्दै फेरि यो रुद्री पनि आयो। मैले त्यसमा पनि भनेको थिएँ, यो 1 महिनामा भ्याइने कोर्स चाहिँ पढ्नलाई अब हामी जस्तो सुरुमा कखरा, यो संस्कृतका कखरा सिक्नेलाई चाहिँ त गाह्रै हुँदो रहेछ। तैपनि गुरुले त पुरै दिनुभएको छ, अब हामीले कति लिन सक्यौँ। जस्तै अन्तिम क्लासमा त्यो हातसारको लागि अझै 1 महिना चाहिने हो कि जस्तो चाहिँ आफूलाई अनुभव भयो। मलाई त्यो हातसार पनि मलाई सिक्ने असाध्यै इच्छा थियो। अब त्यो त अहिले यसमा भ्याइएन, आगामी क्लासहरूमा अब आउँदै गर्ला। यति भन्दै म अहिले सबैसँग बिदा हुन्छु र आगामी कक्षाहरूमा फेरि भेट होला भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ निरञ्जन नेउपाने गुरु यहाँलाई। यहाँले भन्नुभएको यद्यपि हातसारको लागि पक्कै हो, तर हातसार सिक्नको लागि चाहिँ वेदको मन्त्र कण्ठ हुनुपर्छ। कण्ठ नभइन्जेलसम्म चाहिँ हातसारका कुराहरू अलिक सहज हुँदैनन्। अहिले मन्त्रै शुद्ध पढ्न अभ्यास गर्नुपर्ने बेलामा हातसारलाई हामीले अलिकति विकल्पमा राखेर त्यसको तरिका चाहिँ बुझ्यौँ होइन, अनि समयको पाबन्दीलाई पनि विचार गर्दै हामीले यति नै गऱ्यौँ। हस्, धेरै धेरै धन्यवाद छ। यसपछि मैले गिरिराज देवकोटा गुरु यहाँलाई मैले अनुरोध गरेँ, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न, माइक अन गरेर। माइक अफ छ हजुरको, माइक अन गरेर।
गुरु नमस्कार, प्रणाम। हाम्रो यो भर्चुअल क्लासमा उपस्थित सम्पूर्ण गुरुहरूप्रति नमन। गुरुले सञ्चालन गर्नुभएको यो एक महिने रुद्री अनलाइन कक्षामा साक्षात्कार हुने अवसर पाएँ। यद्यपि घरायसी परिस्थिति परिवेशले यस्ता क्लासहरूमा उपस्थित हुन सकेको थिइनँ, रहर चाहिँ धेरै थियो। अब हजुरबुवा बुवाहरूले चाहिँ गरिरहेको सिकिरहेको, तर छुट्टै खालको शिक्षा पढ्न थालियो, अङ्ग्रेजीतिर लाग्यो, त्यसले गर्दा यसमा टाइम दिन सकिएको थिएन। गुरुले एउटा प्लेटफर्म खोल्नु भएको रहेछ हामी जस्ता रहर जाग्नेहरूका निमित्त यो सिक्न पाउने एउटा स्थलको रूपमा मैले पाएँ। अब यो वेद रुद्री आफैमा सागर हो। यसमा एक महिनाभित्र गुरुले हामीलाई जति कुराहरू दिनुभयो त्यो असाध्यै धेरै कुराहरू मैले सिक्न पाएको मैले महसुस गरेको छु। यद्यपि 26-27 दिनको क्लासहरू समयको आधारमा धेरै त होइन, तर गुरुले जति दिने प्रयास गर्नुभयो त्यो असाध्यै धेरै हो। सरल भाषामा हामीलाई गुरुले जुन खालले सिकाउने प्रयास गर्नुभयो असाध्यै सान्दर्भिक थियो, असाध्यै यो ऊर्जामूलक नै रह्यो मेरो लागि। यद्यपि मेरो यो पहिलो कक्षा हो। अब गुरुका यस्ता क्लासहरूमा पुनः पुनः जोड्ने प्रयास गर्नेछु र यो मेरो आफ्नो पेसा होइन गुरु, मेरो रहर हो। घरायसी सरकार बुवाहरूले बाजेहरूले गरिरहेको कुराहरूलाई निरन्तरता दिउँ भनेर नै मैले यो यहाँ प्रारम्भ गरेका हुँ, प्रवेश गरेको हुँ। यद्यपि अहिले म एक्लो छु, बुवा हजुरबुवाहरू हुनुहुन्न, तैपनि गुरुले जुन यो अवसर दिनुभयो त्यसलाई धेरै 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 म आभार व्यक्त गर्दछु। म पेसाले उपप्राध्यापक बबई बहु क्याम्पस गुलरिया बर्दियाबाट म सहभागी भएको हुँ। मेरो नाम गिरिराज देवकोटा हो र असाध्यै गर्मी छ। नियमित क्लास लगिरहँदा धेरै पटक अनलाइनले काम गरेको थिएन, म एक दुई दिन अब्सेन्ट पनि भएँ र यो नेटवर्कले काम नगर्ने, घुमिरहने, बिचबिचमा छोड्नुपर्ने यो परिस्थिति भए पनि गुरुले रेकर्डेड क्लासहरू उपलब्ध गराउनु भयो र त्यसको आधारमा मैले अध्ययन गर्ने अवसर पाएँ। र म आग्रह गर्दछु गुरुलाई यो रेकर्डेड क्लासहरू केही महिना नहटाइदिनु हुन म आग्रह गर्दछु। यसलाई हामीले चाहिँ अध्ययन गर्न पायौँ भने अझ सुधार आउने थियो भन्ने मेरो आशा हो। अन्य यस्तै क्लासहरू गुरुले उपलब्ध गराउनु भयो भने म त्यसमा पक्का जोडिनेछु र मैले संस्कृतको अध्ययन गर्ने अवसर गुरुबाट प्राप्त गर्नेछु भन्ने अभिलाषा के अरे इच्छा राख्दै गुरुको सरल र स्पष्टता र टाइमलाई असाध्यै ख्याल गर्ने यो जुन मैले गुरुप्रतिको एउटा त्यो देखेँ, टाइमलाई असाध्यै ख्याल गरेर टाइममै सच्याउने, ठ्याक्कै एक महिनामै सच्याउनु भएको छ गुरुले। यो टाइमलाई असाध्यै ख्याल गरेर काम गर्नुभयो, हामीलाई सिक्ने एउटा अवसर दिनुभयो, त्यसप्रति म धेरै धेरै आभार व्यक्त गर्दछु र गुरुप्रति पुनः आभार व्यक्त गर्दै म गुरुका यस्ता कक्षाहरूमा निरन्तर रूपमा सहभागी भइरहनेछु। त्यस्तो अवसर आयो भने मलाई पनि खबर गरिदिनु हुन म आग्रह गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँ हामी यो भिडियोहरू हटाउँदैनौँ, हाम्रो यो भिडियो निरन्तर रहिरहन्छ, यो वर्षौँ वर्ष पनि रहिरहन्छ, केही समयलाई होइन। तर के हो भने लामो समय भएपछि मेसेन्जरमा त्यो हामीले जुन दिएको छ त्यहाँ नदेखिन सक्छ, लिङ्क चाहिँ यहाँहरूले सेभ गरेर राख्नुपर्छ। हाम्रो तर्फबाट चाहिँ यो भिडियो हट्दैन। अनि अर्को कुरा, हाम्रा जति पनि प्रशिक्षण हुन्छन् त्यो चाहिँ हाम्रो पेजलाई फलो गर्नुपर्छ। अब व्यक्ति व्यक्तिलाई हामी भन्नु पनि त्यति सम्भव नहोला, पेजलाई फलो गर्नु भने त्यसबाट पनि थाहा हुन्छ। अनि अर्को हामी प्रत्येक ग्रुपमा हाम्रा नयाँ नयाँ प्रशिक्षणहरू आउने बित्तिकै जानकारी गराउँछौँ। यहाँहरूलाई आवश्यकता परे लिन पनि सक्नुभयो, नभए जानकारी भयो, त्यो अनुसारले अगाडि बढ्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद छ। यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो धारणा राखिदिनु हुन मैले शिवराज अर्याल गुरु यहाँलाई अनुरोध गरेँ।
हजुर नमस्कार, म शिवराज अर्याल। मेरो ठेगाना चाहिँ दाङ जिल्ला बङ्गलाचोली गाउँपालिका वार्ड 4 काभ्रेमा पर्छ। पेसाले म नेपाल सरकारको अधिकृत हो। अलिकति व्यस्त भएँ, अलि यसो ऊबाट हेरेर चाहिँ जोडिने मौका पाएँ, अलिक ढिलो जोडेँ, चाँडै छोडेँ। यो हाम्रो चाहिँ यो चाहिँ ऊ आएको हुनाले, बजेटको कारण हुनाले त्यता व्यस्त भएर धेरै ल्याउन त सकिनँ, तैपनि रेकर्डेड क्लासहरू धेरै हेर्ने मौका पाएँ।
र यो मेरो पेसा नभएको साह्रै इच्छा भएको चाहिँ हो। यसमा मैले कहिलेकाहीँ यसो गुरुहरूले कतै बोलाएको बेला, फुर्सद भएको बेला पढ्न जान्थेँ। पढ्न गएको जाने क्रममा पढ्थेँ। पढ्दा मैले आफूले ठिकै पढेँ कि जस्तो लाग्थ्यो, गुरुहरूले पनि त्यस्तो फिडब्याक दिनुभएको थिएन। संयोगवश एक ठाउँ चाहिँ एकजना गुरुकहाँ चाहिँ गएको बेला पढ्ने क्रममा उहाँले भन्नुभयो, अरू ठिकै छ गुरु, तपाईँका शब्दहरू शुद्धै छन्, तर यो पढ्ने तरिका मिलेन भन्ने कुरा उहाँले गर्नुभयो। र पढ्ने तरिका मिलेन भने अब कहाँ गएर खोज्ने हो भनेर यसो खोज्दै खोज्दै गर्दा गुरुको शरणमा जाने मौका पाएँ र मैले जो छोटो समयमा पनि धेरै कुराहरू सिक्न पाएको छु। यसलाई चाहिँ अझै उता भएको छैन, तर मैले त्यो रेकर्डेड क्लासहरू हेर्दै हेर्दै फुर्सदमा मिलाएर मैले चाहिँ जस मेरो आत्मविश्वास के छ भने अब म सहज तरिकाले रुद्री पढ्न सक्छु, किनकि मेरो बुवा बाजेले यो पेसा गर्नुभएको पनि होइन, मेरो पनि होइन, नभए हुनाले मैले बनाउन पनि त्यो पेसै त बनाउन सक्छु जस्तो मलाई लाग्दैन, तर त्यही पनि पढ्न चाहिँ मैले सक्छु भन्ने ठुलो अपेक्षा ल्याएको छु। त्यसै गरी अब मैले हाम्रा सहपाठी गुरुहरूको हेरेँ, उहाँहरूको राम्रो छ, म राम्रोसँग पढ्नु भएको छ त्यो अनलाइन क्लासमा जुन चाहिँ म सहभागी हुँदा हेरेँ सुने, फेरि एकदम खुसी लाग्यो। अनि मलाई चाहिँ सबभन्दा हाम्रो गुरुप्रति साह्रै चाहिँ के भने अन्तिममा दिने सबैको हेरेर अलिकति भए पनि सिकोस्, जुन दिन म सहभागी हुन्थेँ त्यसमा अलिकति सिकोस् भन्ने उहाँको आशय मैले बुझेँ। अनि बुझेर मैले यसो फुर्सद हुँदा जोड पनि गर्थेँ, अफिसमा पनि यसो कोठामा पनि गुनगुनाउन जोड गर्थेँ, तर जति गर्दा पनि खासै पार लाग्ला जस्तो चाहिँ देखिया थिएन। पछि पछि अलिअलि अलिअलि ट्र्याक ल्याउन लाउनु भएको छ भनेर चाहिँ सान्त्वना दिनुभएको थियो। त्यस कारणले गर्दा मैले लागिरहनेछु गुरु, अब योभन्दा पछाडि पनि त्यस्तो क्लास भयो भने आउँछ भन्ने कुरा गर्नुभयो। ती क्लासहरू सूचना पाएसम्म जोडिनेछु। अब एकातिर काम अर्कोतिर यो, अब जति हुन्छ जोडिनेछु भन्ने कुरा मैले चाहिँ यहाँलाई राख्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ शिवराज अर्याल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। होइन, सुधार हुँदै गएको छ। तपाईँको समस्या चाहिँ कसो भने एकदम राम्रो पढ्नुहुन्छ, ह्रस्व दीर्घ के अरे शब्दको अशुद्धता छैन। ह्रस्व दीर्घ चाहिँ अब त्यो पहिला आफ्नै तरिकाले ढङ्गले पढिएको हुनाले त्यो नजाने भए अलि छिटो जानिन्थ्यो। त्यो पहिला पढ्दाखेरि ह्रस्व दीर्घको ब्यालेन्स बिग्रियो क्या, अब त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन अलिकति कठिन भयो। तैपनि धेरै सुधार भएको छ, सुन्दै यहाँले अझै प्रयास गर्नु भने राम्रो हुन्छ, त्यसमा आपत्ति छैन। हस्, धन्यवाद छ। यसपछि मैले यदुनाथ काफ्ले गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो अनुभव कस्तो रह्यो राखिदिनुहोस्।
नमस्कार गुरु लगायत सम्पूर्ण गुरुहरूलाई नमस्कार। मेरो नाम यदुनाथ काफ्ले, देवचुली नगरपालिका वडा नम्बर 10 पृथ्वीनगर, नवलपरासी बर्दघाट सुस्ता पूर्व। मैले यो कर्मकाण्ड रुद्रीका कुराहरूलाई केही समय अगाडिदेखि पढ्ने असाध्यै चासो लिएको थिएँ र एक्लै पढ्दाखेरि पहिला आफूले जसरी पढिन्थ्यो त्यही अनुसारको लय जाने, भाषा नमिल्ने हुन्थ्यो। अहिले गुरुसँग जुन अवसर प्राप्त भयो र यसमा रुद्री पाठ गर्दा वा अन्य पूजामा प्रयोग हुने मन्त्रहरू ह्रस्व दीर्घलाई मिलाएर स्पष्टसँग उच्चारण गरी पढ्न जुन सिक्ने अवसर गुरुले प्रदान गर्नुभयो, यसको लागि म असाध्यै आभारी खुसी छु। र जुन मन्त्रहरू गुरु बिना हामीलाई सिक्न गाह्रो हुन्थ्यो र गुरुबाट सिकेर नै हामीले जान्नुपर्ने, उच्चारण गर्दा त्यही अनुसार पढ्नुपर्ने थियो, यो हामीले यो अनलाइन कक्षा भए पनि यसबाट लिएर मैले असाध्यै सँगै बसेर पढेको जस्तो अनुभव मलाई प्राप्त भएको छ। र मैले अहिले पछिल्लो पिरियडमा आएर उच्चारण गर्न यो ढिलो पढ्नु पर्दो रहेछ र उच्चारण गर्न सिक्नु पर्दो रहेछ, राम्रोसँग उच्चारण गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई त्यो अनुभव प्राप्त भएको छ। र मैले कर्मकाण्डको कक्षा पनि लिएँ र यो रुद्रीको कक्षा पनि लिएँ र अब फेरि पनि अरू अरू कक्षाहरूमा समय मिल्यो भने गुरुसँग अझै कक्षा लिने मन लागेको छ भन्ने कुरा राख्दै अहिले बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यदुनाथ काफ्ले गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले केशव अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ।
नारायण गुरुदेवहरू सबैजनालाई। म केशव अधिकारी, घर रौतहट, बसाइ साटोबाटो। एकदमै व्यस्तताका बावजुद पनि फुर्सद त छैन, व्यवसाय हो मेरो काम, व्यवसाय हो। तैपनि गुरुसँग चाहिँ पहिला पनि एक फेरि 3 महिने प्रशिक्षणमा धेरै सिक्ने मौका पाएको थियो गुरुको सरल तरिकाले। अनि अब गुरुलाई छोड्नै मन लाग्यो, अहिले पनि छोड्न मन लागेको छैन, तैपनि अब समयअनुसार अब फेरि जोइन गरौँला। यो गायत्री तथा ज्योतिषी परामर्श केन्द्र एक महिने प्रशिक्षणमा चाहिँ एकदमै सिक्न मौका पाएको एकदमै खुसी लागिरहेछ। यो अब यो अलिकति रस दीर्घ मिलाउन नजानेर फुर्सद पनि नभएर जे होस् ट्र्याकमा त आइरहेछ, अब बिस्तारै सबै गरौँला। अब एक महिने यो प्रशिक्षण अनलाइन क्लास मेरो लागि चाहिँ धेरै राम्रो लाग्यो, धेरै राम्रो भयो गुरु। ठिक छ, म बिस्तारै बिस्तारै यसलाई चाहिँ यो रस दीर्घहरूलाई फेरि सिक्ने मौका भइरहन्छ, गरौँला। हजुरसँग अब ज्योतिषी क्लास लिनलाई चाहिँ रहर लागिरहेको थियो, अब अलिकति टाइम मिलायो भने गरौँला भन्ने सोच गरिरहेको छु। हस् गुरु, धन्यवाद।
हस्, धेरै धन्यवाद छ यहाँलाई केशव अधिकारी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि यो आफ्नो यो प्रेसिडेन्ट के कस्तो रह्यो भन्ने आफ्नो अनुभव राखिदिनु हुनुको लागि मैले रमेश सुवेदी गुरु यहाँलाई अनुरोध गरेँ। माइक अन गरेर।
गुरु नारायण, सबै गुरुहरूलाई राधे राधे। अब मेरो त प्राय नेटले हो कि मोबाइलले दुइटै चेक गर्दा पनि त्यो त्यति राम्रोसँग मैले बोलेको गुरुले बुझ्न सक्नु भएन, त्यो क्यार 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 आइरहेको छ। पछि मैले यसो सुन्दाखेरि पनि मैले चाहिँ मेरो घर चाहिँ भीमेश्वर नगरपालिका 7 दोलखा हो, अहिले चाहिँ यहीँ छ, सूर्यविनायक 4 ठिमी भक्तपुरमा छ, गाउँ चिवा हो दोलखा। गुरुसँग मैले पहिला पनि 3 महिने ज्योतिष कक्षा लिइसकेको छु। त्यति बेलै मलाई गुरुको बारेमा र गुरुले लिने क्लासहरूमा कसरी लिनुहुन्छ, कसरी कक्षा सञ्चालन गर्नुहुन्छ, कसरी बुझाउन खोज्नुहुन्छ, इच्छुक जो पढ्न इच्छा गर्नुहुन्छ उहाँहरूलाई कसरी बुझाउन खोज्नुहुन्छ भन्ने मलाई थाहा छ। त्यही भएर मैले ज्योतिषमा मेरा आफन्त लगभग 7 जना जति होला गुरु मेरो मबाट त्यहाँ गुरुसँग जानुभएको। अब यो रुद्रीको कुरो चाहिँ कस्तो भयो भने हामीले त रुद्री त पढ्ने पढ्न त, तर हामीले त न गीत गाएको जस्तो कस्तो पो अध्ययन गर्दा रहेछौँ। अहिले अलिकति गाह्रो भएको, अलि धेरै त्यो आफू खुसीले पढेर पनि अहिले अलि धेरै गाह्रो भयो त्यो लयमा फर्किनलाई। हामीले अब पहिला बुबाहरूले पढाउनु भयो, अब बुबाहरूले पनि हजुरबुवाहरूले पढाएर बुबाहरूले पढ्नुभयो, त्यसपछि हामीलाई पढाउनु भयो, त्यही अनुसारमा हामीले यसो पढ्यौँ। अब अहिले चाहिँ यो एक महिना पनि थोरै समय जस्तो भयो, किनकि बल्ल यसको रस चाहिँ बस्दै थियो हामीसँग, टाइम सकिगयो। अब हुन त यो कोर्स पनि सकियो। अनि गुरुले यस्तै गरेर विषयगत चाहिँ अध्ययन गराउनु भयो भने चाहिँ त्यो कर्मकाण्डको 3 महिने कोर्स भन्दा नि यस्तो जस्तै अग्निस्थापना श्राद्धहरूलाई यस्तै एक एक महिना गरेर यसरी गराउनु भयो भने चाहिँ झन् एकदमै सिक्ने मौका पाइन्दछ सिक्न इच्छुक हुनेहरूले। अनि यस्तै भयो भने चाहिँ म अझै अग्निस्थापना श्राद्धहरू जुन भए पनि म जे गुरुले सञ्चालन गर्नुहुन्छ म सिक्छु। मैले त यो अब म अहिले पनि हिजो अस्ति पनि मैले साथीहरूसँग गएर अब हाम्रो भाइहरू सानो वेद विद्या आश्रममा पढेकै भाइहरूसँग गएर मैले रुद्री पनि 2-3 चोटि गुरुसँग सिकिकन मैले गएर पढिसकेँ। त्यहाँ गएर पढ्दाखेरि अहिले त तपाईँ त अर्कै हुनुभएछ, अत्यन्तै राम्रोसँग लय मिलाउन नि खोज्नुभयो, अनि एउटा अक्षर पनि छोडेको छैन, के गर्दै हुनुहुन्छ भनेर त्यो भाइहरूले सोध्दै हुनुहुन्थ्यो मलाई। म अहिले पढिरहेको छु भने मैले ल एकदम राम्रो छ भन्नुभयो। त्यसबाट नि गुरुलाई चाहिँ धेरै धेरै धन्यवाद, प्रणाम। अब त्यो हामीलाई त्यति बनाइदिनु भएकोमा अझै पनि यो अवसर दिनु होला, त्यो विषयगत चाहिँ पढाउनु भयो भने अझै पनि जोडेर, समय पनि एक महिनाको हुन्छ, छोटो पनि भयो, हामीलाई पनि यसो काम गर्न पनि मिल्यो समय पनि। र अर्को कुरो तपाईँको सबैभन्दा गुरुको सबैभन्दा ठुलो कुरो चाहिँ भोलिपल्ट सोधिदिने, ल यति यति भनिदिनुहोस् त गुरु भनेपछि त जसरी नै त्यो कण्ठ नभए नि सबै पढ्नु त पर्यो। अब गुरुले पढाउनु भयो त्यत्तिकै छोडिदिनु भयो भने त हामीले कसैले पनि पढ्दैनौँ, त्यो यसो एक दुईचोटि सुन्यो यसो छोड्यो, त्यो त्यत्तिकै पढेको नपढे हुने। तर गुरुको यो पक्ष चाहिँ अचम्मै राम्रो पक्ष। भोलिपल्ट यो जुन सोधिदिनुहुन्छ आएर गुरु ल यति भन्नुहोस् त तपाईँले यो हरफदेखि भन्दाखेरि चाहिँ यो अचम्मै राम्रो पक्ष। यसले गर्दा हामीले धेरै कुरा सिक्ने मौका पायौँ गुरु। हस्, गायत्री ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्रलाई धेरै धेरै धन्यवाद गुरुलाई। गुरु म नारायण।
हस्, नारायण, धेरै धेरै धन्यवाद छ रमेश वैद्य गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले महेश्वर अर्याल गुरु यहाँलाई अनुरोध गरेँ।
गुरु नारायण, सम्पूर्ण गुरुहरूमा नमस्कार। मेरो नाम महेश्वर अर्याल हो। म कागेश्वरी मनारा वडा नम्बर 1 गागलफेदीमा बस्दै आएको छु। पेसाले म अवकाश प्राप्त सैनिक कर्मचारी। मैले आदरणीय गुरुसँग यसअघि पनि 2 महिने एडभान्स कर्मकाण्ड र यो 1 महिने त अध्यापन सम्पन्न भइहाल्यो र अहिले पनि म भागवत निरन्तर अध्ययन गर्दै आइरहेको छु। आगामी कक्षाहरूमा पनि उपस्थित हुन इच्छुक छु, किनभने अझै मलाई वेदहरू पढ्ने ज्यादै तीव्र इच्छा भइरहेको छ। आफूलाई लागेका सङ्कोच तथा परम्परागत रूपमा चाहिँ हामीले गर्दै आएको कर्मकाण्डको विषयमा स्पष्ट भई आत्मविश्वासका साथ चाहिँ शुद्ध मन्त्रहरू उच्चारण गर्न सक्ने बनाइदिनु भएकोमा आदरणीय गुरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको अध्यापन शैली एकदम राम्रो छ। स्पष्ट तथा सुमधुर वाणीका कारण मन्त्रहरू पढ्न र बुझ्न हामीहरूलाई एकदम सहज भएको छ। आगामी दिनहरूमा समेत कर्मकाण्डको क्षेत्रमा देखा पर्ने विभिन्न समस्याहरूमा उचित राय सुझाव दिनुहुने नै छ भन्ने आशा लिएको छु। धन्यवाद। नारायण गुरु।
हस्, धेरै धेरै धन्यवाद छ महेश्वर अर्याल गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि यो प्रशिक्षण के कस्तो रह्यो भन्ने आफ्नो अनुभव राखिदिनुको लागि मैले हेमन्त भूषाल गुरु, यहाँकोमा अलिकति लाइनको समस्या छ जस्तो पनि लाग्यो, सम्भव छ?
हजुर गुरुदेव नमो नमः। आज अलिकति यो भिडियोमा समस्या आयो गुरु, त्यसको लागि एकदमै क्षमा प्रार्थना। गुरुदेवमा नमो नमः। गिरासुराणां मधुरा सुरेद्या एखां मुखे राजति ते प्रणाम्य अतो भवन्तो यदि भाग्यवन्तो वदन्तु नित्यं किल देव भाषां। श्रद्धेय गुरुमा उच्च सम्मान साथै सम्पूर्ण सहपाठी गुरुजनहरूमा नमस्कार। म हेमन्त भूषाल, पश्चिम नवलपरासी सरावल गाउँपालिका वार्ड नम्बर 1। म स्नातक तहसम्मको चाहिँ अध्ययन पुरा गरेर करिब 3 वर्ष टिचिङ गरेँ। त्यसपछि वैदेशिक रोजगारमा करिब 10 वर्ष बसेर अहिले 6-7 महिना अगाडि नेपाल फर्केको छु। वर्तमान समयमा मैले कुनै त्यस्तो स्पेसिफिक करियर त बनाइसकेको छैन। यद्यपि नेपाल सेयर मार्केट लगायत ससाना व्यवसायहरूमा म प्रत्यक्ष रूपमा आबद्ध छु। आज रुद्री पाठको प्रशिक्षण कार्यक्रममा 1 महिनाको समय औपचारिक रूपमा गुरुले समापन गर्दै हुनुहुन्छ। भर्चुअल माध्यमबाट नै भए तापनि पढाइ एकदमै प्रभावकारी रह्यो। कक्षा 4 मा पढ्दै गर्दा संस्कृत भाषा भर्खर सुरुवात मात्रै गरेका थियौँ, यसो बेसिक कुराहरू मात्रै जानेका थियौँ। तर तत्कालीन सरकार भनौँ अथवा अमुक राजनीतिक पार्टीका कारण संस्कृत विषय बन्द गराइयो र पढ्नबाट चाहिँ वञ्चित थियौँ। र आज भाग्यवश सोसल मिडिया मार्फत गुरुसँग प्रत्यक्ष जोडेर पाएर रुद्री पाठ, वैदिक तथा लौकिक मन्त्रहरू पढ्ने र सुन्ने अवसर मिल्यो। त्यसको लागि गुरुलाई हृदयदेखि उच्च सम्मान साथै आभार प्रकट गर्न चाहन्छु। साथसाथै प्रशिक्षण गराउने क्रममा गुरुले निकै सरल सहज तरिकाले व्यवहारिक स्पष्ट उच्चारण साथै हरेक अध्यायका मन्त्रहरूमा चाहिँ एकदम सुर ताल मिलाएर जो कसैले झ्याप मिलाउन सक्दैन, आज गुरुले र म पनि एउटा सुरुवातदेखि नै भर्खर गुरुसँग लागेँ र जुन गुरुले सुर तालमा चाहिँ पढाउनु भयो त्यही क्रममा चाहिँ आफूले अनुसरण गर्ने मौका प्राप्त भयो। त्यसको लागि पनि र पटक पटक गुरुले मन्त्रहरूलाई दोहोऱ्याउँदै तेह्र्याउँदै सिकाउनु भयो, पढाउनु भयो। तसर्थ हामीले यो रुद्री पाठ पढ्न सक्ने भएका छौँ। साथै दैनिक रूपमा ह्रस्व दीर्घ शब्द उच्चारणलाई चाहिँ विशेष प्राथमिकता दिएर हाम्रा कमी कमजोरीहरूलाई निहालेर गुरुले धैर्यतापूर्वक प्रोत्साहित गर्दै हामीलाई सुधार गर्ने मौका दिनुभयो र आज चाहिँ रुद्री पाठ हामीले पढ्न सक्ने भएका छौँ। यद्यपि औपचारिक क्लास त सकियो, फेरि पनि हामीमा निखारता ल्याउनको लागि दैनिक अभ्यास जारी रहिरहनेछ, प्रयास गरिरहनेछौँ। र अन्य मान्यजनहरू पनि यदि हजुरहरूसँग चाहिँ दृढ इच्छा शक्ति छ, गुरुसँग क्लास लिन चाहनुहुन्छ, हजुरहरूले रुद्री पाठ लगायत अन्य कर्मकाण्डका विषयहरू गुरुसँग चाहिँ सिक्न चाहनुहुन्छ भने कृपया जोडिनुहोला, किनकि गुरुको पढाउने शैली एउटा व्यावहारिक तरिकाले चाहिँ गुरुले पढाउनुहुन्छ, त्यसको लागि एकदमै प्रभावकारी रह्यो। र अन्त्यमा गुरुको अमूल्य ज्ञान, समय र मार्गदर्शनका लागि हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्छु। साथसाथै गुरुको आशीर्वाद र मार्गदर्शन सदैव मिलिरहोस् भन्ने आशा अभिलाषा सहित मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद गुरुदेव, नमो नमः।
हस्, धेरै धेरै धन्यवाद छ हेमन्त भूषाल गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले श्रीराम अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि परिचय सहित आफूलाई के कस्तो लाग्यो प्रशिक्षण आफ्नो अनुभव राखिदिनुहोस्।
नारायण गुरुलाई पनि, सम्पूर्ण उपस्थित गुरुहरूलाई पनि नारायण। यस गायत्री वास्तु तथा ज्योतिष परामर्श केन्द्रले सञ्चालन गरेको यो एक महिना रुद्री प्रशिक्षण मेरो गुरुसँगको तेस्रो कक्षा हो। यहाँभन्दा अगाडि मैले कर्मकाण्डको एडभान्स र बेसिक दुईटा र यो गर्दा तेस्रो रह्यो। अगाडिको जुन रूपमा सफल भएको थियो यो पनि सोचेभन्दा धेरै सफल भयो गुरु। यो एक महिनामा रुद्री सकिएला र जस्तो लागेको थियो। सुरु सुरुमा हामीले क्लास लिँदाखेरि त त्यत्रो छ, पछाडि पछाडि गएपछि त मन्त्र लामो लामो छ जस्तो लाग्थ्यो, तर होइन रहेछ। पढ्दै जाँदा भित्र छिर्दै गइसके पछाडि एकदम झन् सहज भयो। गुरुको जुन भोलिपल्ट दोहोऱ्याएर त्यसमा चाहिँ हाम्रा कमी कमजोरीलाई औल्याइदिने सबैभन्दा ठुलो मुख्य पाटो भनेको हाम्रा कमी कमजोरीलाई गुरुले यहाँनिर चाहिँ हजुरले गल्ती गर्नुभयो, यो चाहिँ सुधार्नुहोस् भनेर नरिसाइकन एकदम हँसिलो अनुहारले सधैँ सिकाउनुहुन्छ गुरुले। जसरी पहिलाका क्लासहरू भयो, अहिलेको क्लास पनि एकदम सफल भयो गुरु। धेरै नै त्यो परिवर्तन धेरै आयो। अब आफूमा निखारता ल्याउनलाई त आफैले अभ्यास जति गर्न सकिन्छ त्यति हो। गुरुले दिने कुरालाई कन्जुस्याइ गर्नु भएन, अब हामीले सिक्ने कुरालाई कन्जुस्याइ नगरिकन आफूले गर्न सक्यौँ भने धेरै सफल रह्यो भन्न चाहेँ गुरु। र मेरो नाम चाहिँ श्रीराम अधिकारी, मेरो घर काभ्रे पलाञ्चोक जिल्ला भकुण्डे बेसी, व्यवसाय चाहिँ मेरो पूजा पसलको व्यवसाय छ गुरु। हस् नारायण, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ श्रीराम अधिकारी गुरु, यहाँलाई अनुभव राखिदिनु भएकोमा। यसपछि मैले कृष्ण अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
गुरु लगायत सम्पूर्ण गुरुहरूमा प्रणाम। म कृष्ण अधिकारी, मेरो घर चाहिँ चितवन फुलबारी, अहिले भरतपुर नगरपालिका वार्ड नम्बर 15 पर्छ। म हाल काठमाडौँ कलङ्कीमा बस्छु। पेसाले म एउटा सुरक्षाकर्मी हो। यो गुरुसँग मैले पहिला पनि प्रशिक्षण एउटा सिद्धाएँ, यो हालसालै सिद्धाएको कर्मकाण्डको प्रारम्भिक, त्यसपछि यो चाहिँ दोस्रो हो। र मलाई लागेको कुरा चाहिँ यो अब हामीले बामे नै नसरेका मान्छे बामे सर्न चाहिँ साह्रै गाह्रो हुने रहेछ। सुरुमा चाहिँ संस्कृत त्यति अध्ययन पनि गरिएन, अनि त्यसपछि गएर यो जुन व्याकरण हुन्छ, व्याकरणले गर्दा पनि अलि गाह्रो चाहिँ हुने रहेछ, किनभने टाइम पनि दिन नसक्ने। त्यसको कारणले गुरुबाट पाउने कुराहरू र गायत्री ज्योतिष तथा परामर्शबाट जुन शिक्षा प्रदान गर्नु छ त्यसलाई चाहिँ कभर गर्नको लागि हामीले अलिकति स्वअध्ययन चाहिने। स्वअध्ययन चाहिँ अलिकति त्यसको लागि टाइम पनि दिन अप्ठ्यारो, सबै गुरुहरूलाई त्यस्तो नै होला, कसै कसैलाई त्यस्तो पढ्नेलाई चाहिँ गाह्रै हुने रहेछ। अनि मलाई खड्केको कुरो चाहिँ गुरु अब अरू त हामीले यो जुन व्याकरण अध्ययन र हामीलाई संस्कृत भनेर संस्कृतको बेसिकबाट गयो भने चाहिँ अझ राम्रो हुने हो। तर संस्कृत चाहिँ अब ठ्याक्कै यसमा मन्त्रहरूमा गएर अथवा त्यहाँ भएको मात्रै गर्दा नि कतिपय कुराहरू चाहिँ ज्ञान हुने रहन्छ हामीलाई, किनभने हामी त बेसिककै मान्छे पऱ्यो। त्यसो भएर अनि जुन शैली छ गुरुको हामीलाई शिक्षा प्रदान गर्ने, जुन पढाउने, त्यो चाहिँ धेरै राम्रो, धेरै चाहिँ स्व अध्ययन गरेर गुरुले चाहिँ उठेका विभिन्न चाहिँ
विषयवस्तुहरूमा पनि आफू स्व अध्ययन गरेर हामीलाई धेरै राम्रो चाहिँ डिटेलमा डेप्थमा पुगेर चाहिँ जुन कुराहरू दिनुभएको छ त्यसप्रति पनि आभार व्यक्त गर्दै र यो प्रशिक्षण साह्रै उत्कृष्ट रहेको र अरूमा नि जोडिने कोसिस गर्नेछु मिलेसम्म, टाइमले मिलेसम्म भन्दै गुरु लगायत सम्पूर्ण गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रप्रति पनि आभार व्यक्त गर्दै र सम्पूर्ण गुरुहरूको प्रगति उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्, प्रणाम।
हस्, धेरै धेरै धन्यवाद छ कृष्ण अधिकारी गुरु, यहाँले आफ्नो यो अनुभव राखिदिनु भएकोमा। अब हामीले एक महिनासम्म निरन्तर रूपमा रहेर यो क्लासलाई सम्पन्न गऱ्यौँ। यस क्रममा हामीसँग यस ग्रुपमा रहेर लगभग 26 जनाले अध्ययन गर्नुभएको रहेछ। यसमा चाहिँ कतिपय चाहिँ विदेशमै हुनुहुन्छ, समयको अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि हुन्छन्, विदेशतिर मिल्दैनन्, अनि त्यहाँबाट धेरैले भिडियो हेर्दै यो क्लासलाई तयारी पनि गर्नुभएको छ। सूर्यप्रसाद पौडेल उहाँ सायद अमेरिकै क्यानाडातिर हुनुहुन्छ, उहाँको पनि समयको त्यस्तै पाबन्दी छ, उहाँले पनि भिडियो हेरेर तयारी गरिरहनु भएको छ। त्यसै गरी आज हाम्रो अरू पनि उपस्थित हुन सक्नु भएको छैन। एकजना हुनुहुन्छ पहिल्यैदेखि दिनेश सापकोटा भन्ने, उहाँ युएस हुनुहुन्छ, पहिला त उहाँको चितवनै हो। उहाँले सुरुमै भन्नुभएको थियो म भिडियो मात्रै हेर्छु, मलाई समय त मिल्दै मिल्दैन, अनि उहाँले पनि त्यसै गरी नै तयारी गर्नुभएको छ। अब अघि भर्खरै हाम्रो एकजना ध्रुवपन्थी गुरु ए त्यो कार्यक्रममा हुँदा हुँदै बिचमा त्यसरी आउनु पऱ्यो होइन, धेरैजनाले त्यस्तो अवस्था पनि हुन्छ। मधुसूदन खनाल गुरु को पनि त्यस्तै छ, उहाँ पनि अमेरिकामै हुनुहुन्छ। अनि धीरज खतिवडा भन्ने एकजना हुनुहुन्छ, उहाँ एक जोरपाटी काठमाडौँबाटै हो, तर उहाँको पनि समयको त्यस्तै पाबन्दी छ, अनि उहाँले पनि भिडियो मात्रै हेरेर तयारी गर्नुभएको छ। ध्रुवराज उपाध्याय आज आउनु भएन, अच्युत कोइराला गुरुले पनि उहाँलाई आज सम्भव भएन। सागर बराजुली गुरु पनि वालिङबाट हुनुहुन्छ, स्याङ्जाबाट, उहाँको पनि समस्या त्यस्तै छ नेटवर्कको, एकदम कहिले आउन नसक्ने कहिले आउन नसक्ने, तर पनि सही भिडियो हेर्दै हेर्दै नै यहाँले तयारी गरिरहनु भएको छ। धीरराज जोशी पनि आउन सक्नु भएन आज, श्रीधर अधिकारी कास्कीबाट हुनुहुन्थ्यो होइन, विश्वप्रसाद उपाध्याय, यसरी हामीसँग लगभग लगभग जतिजना हुनुहुन्थ्यो उहाँहरू आजको क्लासमा अब सम्भव भएसम्म यहाँ आउनु सम्भव, सबैको पाबन्दी हो समयको होइन, केही भएन, एउटा औपचारिकता दिएर नै सम्पन्न गरिने भएको हुनाले हामीले यो आज औपचारिक समीक्षाको कक्षा राखेका हौँ। अब यहाँहरूसँग हामीले लगभग लगभग 5 वर्ष अगाडिदेखि अनलाइन क्लास सञ्चालन गर्दै आएका छौँ। यो जब कोरोनाको समय रह्यो त्यो बेलादेखि नै यहाँसम्म आउँदा यहाँहरू 90औँ ग्रुपमा रहेर यहाँहरूले एक महिनाको अध्ययन गर्नुभयो। अब यसमा चाहिँ यद्यपि हो वर्ष दिन लगाएर पढिने कोर्स हो, तर अब वर्ष दिनसम्मको कोर्स त यहाँ कसैलाई पनि फुर्सद छैन, यो एकदम त्यो कुरामा हामी एकदम कन्भिन्स छौँ। बचेको समय आफ्नो काम गर्दा गर्दै बचेको समयमा चाहिँ अलिकति कसैलाई यो यसो पढ्न पाए पनि हुन्थ्यो भन्ने इन्ट्रेस्ट लागेर होला, कसैलाई भोलि यो कुरा यसो पढ्दाखेरि व्यवहार अप्ठ्यारो सप्ठ्यारो चलाइदिनु पाए हुन्थ्यो भन्ने पनि होला, कतिपयलाई यही क्षेत्रमा लागौँला भन्ने पनि होला। जे जस्तो भए पनि यो क्षेत्रमा यहाँहरू जुन इन्ट्रेस्ट लिएर आउनुभयो, यो कोर्स त अब हामीले गुरुकुलमा पढ्दा एक वर्ष पढेको, अब आज पढेको कुरा भोलि कण्ठै सुनाउनु पर्ने हो। अब यो त अब केटाकेटी अवस्थाको पनि यहाँहरू होइन होइन, त्यस कारणले गर्दाखेरि कण्ठभन्दा पनि त्यो दबाबभन्दा पनि यहाँले आफूलाई अनुकूल परेको समयमा तरिका बुझिसकेपछि पढ्न सक्नुहुन्छ। रसोदीर्घका कुराहरू, वेद पढ्दाका ठाउँ ठाउँका विशेष नियमहरू, यी कुराहरू भयो भनेदेखि चाहिँ यहाँहरूले पक्कै पनि यो कुरामा चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने भएर नै हामीले एक महिने यो कोर्स सञ्चालन गरेका हौँ। विशेष गरेर हाम्रो यो कोर्स सञ्चालन गरेर चाहिँ अझै हामीले रुद्री अलग्गै गरेको होइन। यो हाम्रो खास चाहिँ के हो भने पहिला पहिला चाहिँ हामीले यो रुद्री गरेका थिएनौँ। हाम्रो कर्मकाण्ड पढिसक्नेहरूलाई चाहिँ एउटा रुद्रीको के अरे वेदको मन्त्र पढ्ने एउटा ट्र्याक बसिसकेका हुन्छ कर्मकाण्डमै, अनि त्यसमा लगभग पुरुष सूक्तका मन्त्र धेरै पढिसकेका हुन्छ, रुद्र सूक्तका 5औं अध्यायका मन्त्रहरू धेरै पढिसकेका हुन्छ, धेरै आएको हुन्छ नि त्यहाँ। हो त्यो हिसाबले चाहिँ अब तरिका पनि बसिसकेका हुन्छ। त्यसैले एक महिनाको हिसाबले चाहिँ यो क्लास लिएर जाँदा सकिन्छ। त्यो एकदम प्रभावकारी भएको पनि हो होइन। यहाँहरूले पनि जुन अहिले अनुभव व्यक्त गर्नुभयो त्यो एकदम प्रभावकारी भएको पनि। तैपनि अब अलि लामो गर्ने हुँदाखेरि चाहिँ जस्तो यतिमै सम्भव छ नि त, जस्तो यसमा अलिकति आफूले चासो दिँदा चाहिँ यतिले नै सम्पन्न त हुन्छ। अब यसैलाई होइन हामीले 3 महिने त रुद्रीकै कोर्स बनाउँदा पनि हुन्छ, तर हामीले बनाएको कुरा चाहिँ व्यवहारमा चाहिँ कतिको सहजता हुन्छ त होइन। बनाउनलाई त कोर्स बनाइ डिजाइन गर्नलाई त केही छैन, त्यही कुरा पनि हो, एउटा दुईवटा मन्त्र पढ्दै गए त हुन्छ। तर त्यो चाहिँ यहाँहरूका लागि त्यति उपयुक्त नहोला कि होइन। लामो समय भएपछि त्यसमा खर्चको कुरा पनि अलिकति बढी नै आउन खोज्छ। एक महिनामा लगभग लगभग सम्पन्न गर्दाखेरि हरेक मन्त्र हामीले पढेका छौँ। सुरुवातीमा एउटा दुईटा मन्त्र पढ्दै पढ्दै गएको हौँ, त्यो एउटा बेस तयार भइसकेपछि अनि हामीले लिएर गएका हौँ। पछाडि पछाडि आउँदा मन्त्रहरूलाई अलिकति सजिलो पनि छ। यसरी यो सम्पन्न गर्नुभएको छ। अब यहाँहरूको चाहिँ अब मलाई चाहिँ के लाग्छ भने राम्रो पक्ष हामीले चाहिँ यो राम्रो त्यो राम्रो भनेर भन्नुभन्दा पनि त्यो चाहिँ व्यवहारमा देखिनु पर्यो। अहिले रमेश गुरुले भन्नुभयो बाहिर गएर पढ्दाखेरि चाहिँ एकदम साथीहरूले पनि भाइहरूले पनि कस्तो राम्रो पढ्न थाल्नु भएछ भनेर भन्नु, त्यो बाहिरी व्यवहारमा देखिनु पर्यो। अब यहाँ मैले चाहिँ राम्रो छ भनेर भन्यो भने त गल्ती सच्चिँदैन नि त फेरि। त्यस कारणले सकेसम्म म चाहिँ प्रायः जसो राम्रो पक्षलाई भन्दा पनि अलिकति कमजोर पक्षलाई चाहिँ यो चाहिँ सुधार्न पर्यो है भन्ने विशेष चाहिँ फोकस गर्ने गर्छु। त्यो चाहिँ यहाँहरूको लागि निकै उपयोगी हुन्छ। तत्कालै सुन्नलाई चाहिँ अब साथीभाइको अगाडि सधैँ गल्ती सधैँ गल्ती गुरुले आफूलाई ठिक जस्तो लाग्छ, गुरुले चाहिँ गल्ती भन्नु भएको हुन्छ भने जस्तो त लाग्न सक्छ। तर यहाँ केही सिक्न भनेर यहाँहरू आइसक्नु भइसकेपछि होइन, भनेको ठिक छ भन्दा पनि गल्ती कमजोरी नै देखाइदिनुपर्छ। यो त हाम्रा भिडियोहरू त सबै प्राइभेट भिडियोहरू हुन्, यहाँहरू बाहेक बाहिर जाँदैन पनि। त्यस कारणले गर्दाखेरि आजको अन्तिम भिडियो मात्र हामी बाहिर पब्लिस गर्छौँ, नत्र अरू हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँको कमी कमजोरीहरू यहाँहरूले नै दोहोऱ्याइ तेह्रै हेर्न पाउनुभयो भनेदेखि त त्यता सचिन त सजिलो हो नि त। कतिपय अवस्थामा हामीले गुरुकुलमा पढ्दाखेरिको याद गर्छु कि म आफूलाई ठिक पढिरहेको जस्तो लाग्छ, त्यो गुरुकुलमा भर्खर प्रवेश हुने बेलामा गुरु होइनको भएनको भएन भन्नु भएको छ। अब के भएन भने त्यो केटाकेटी अवस्था त्यो थाहा पनि भयो, अनि त्यो दोहोऱ्याएर सुन्न पनि पाइयो। त्यो एउटा पाइएको भएदेखि त ए यहाँनिर गल्ती भएछ भन्ने कुराहरूको ठ्याक्क थाहा हुन्थ्यो होला। त्यो सुरुवातीको समय चाहिँ त्यस्तो हामीलाई मात्र मलाई मात्र नभएर धेरैलाई त्यो समस्या भएको पाइन्छ है। किनभने अब हामी सामान्य नेपालीहरू हाम्रो व्यवहारिक यस्तै किताबहरू पढिरहेको हुन्छ, संस्कृतमा जाँदा त्यसको ठ्याक्क तरिका चाहिँ फरक हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यसमा चाहिँ त्यो उपयोगी अझै हामीले पहिला भौतिक क्लास पनि हाम्रो लामो समय चलेको हो, अनि भौतिक क्लासमा पनि आउनु भएर राम्ररी प्रभावकारी पढाइ भएको हो। तर पछिल्लो चरणमा भौतिक र अनलाइन दुइटै पनि गऱ्यौँ। त्यो दुइटै गर्दा चाहिँ अनलाइन नै अझै प्रभावकारी भयो सबैको अनुभव चाहिँ। अहिले पनि हामीसँग हुन त आउनेहरूले धेरै भन्नुहुन्छ, होइन गुरु म बरु जसरी आउँछु, म समय निकाल्न सक्छु, म नजिकै बसेर पढ्छु, धेरैको त्यो छ अपेक्षा। अनलाइन त हुँदैन भन्नुहुन्छ, हामी त्यति कर चाहिँ गर्दैनौँ, किनभने फेरि अलिकति जसरी नै आफूले पढाउनु पाए हुन्थ्यो भने जस्तो गर्नुभयो भन्ने पनि मान्छेको अपेक्षा रहला। भन्नलाई चाहिँ अब त्यो तपाईँले तरिका चाहिँ अलिकति नबुझ्नु भएको, अनलाइन बढी प्रभावकारी हुन्छ भनेरसम्म चाहिँ भन्छौँ। त्यति धेरै फोकस गर्दैनौँ। जो जो जोडिन चाहनुहुन्छ यहाँहरू हाम्रो क्लासमा जोडिन खोज्दा पनि होला, हामीले कसैले दोहोऱ्याएर कल गरेर हामी एकदम जोडिनुहोस् भनेर त्यो एकदम फलो गर्दै गर्दैनौँ होइन। त्यसको बावजुद पनि हामीसँग अहिले लगभग लगभग 26 जना हाम्रो क्लासमा हुनुभयो। अनि असाध्यै फेरि राखेर पनि यदि सोध्न भ्याइएन भने के भने हाम्रो खास त यो 45 मिनटको क्लासको डिजाइन थियो, तर अलिकति यहाँहरूको सङ्ख्या बढ्यो। अनि कस्तो भने अन्तिममा होइन गुरु जसरी पनि पढ्नै पाए हुन्थ्यो भनेर अन्तिममा लगभग लगभग अस्ति भर्खर जोडिनु भएको छ एकजना धीरज खतिवडा भन्ने हुनुहुन्छ। अस्ति भर्खर लगभग हाम्रो यो क्लास सकिने भइसकेपछि लगभग हामी 7औँ अध्याय पुगेका थियौँ होला। उहाँलाई गुरु म भिडियो हेरेरै भए पनि पढ्छु, मलाई चाहिँ जसरी पनि जोडिदिनु पऱ्यो, मलाई भिडियो चाहिँ उपलब्ध गराइदिनुहोस्। उहाँले त्यसरी जोडिनु भयो, त्यसरी पनि पढ्ने हुनुहुन्छ। तर अब यो कुरालाई चाहिँ निरन्तर रूपमा अब उहाँले चाहिँ कर्मकाण्डको कक्षा लिइसक्नु भएको हुनाले सिस्टम बुझ्नु भएर सजिलो हुन्छ। कर्मकाण्ड कक्षा नलिनेहरूलाई त फेरि कसरी गल्ती नसुनाइकन त थाहा भएन नि त, आफूलाई त ठिक लाग्छ, आफूलाई गलत लाग्यो भए त सच्याएर पढिहालिन्थ्यो, त्यो आफ्नो गल्ती आफूलाई थाहा हुँदैन, त्यो चाहिँ सुनाइसकेपछि मात्र थाहा हुन्छ। त्यो अनुसारले चाहिँ लगभग लगभग हामीले यो क्लासलाई यसरी सम्पन्न गऱ्यौँ। यहाँहरूको यो जुन बिहानै 4:15 बजी भने त एकदम 4:15 बजी पढ्नको लागि अब वेद पढ्ने हो, अब यसै आएर पढ्ने कुरा भएन है, कमसेकम आफ्ना गर्नुपर्ने कमसेकम त नुहाइधुवाइका कुरा त गर्नु पर्यो। अब त्यसको लागि त लगभग लगभग 3:30 3:45तिर त कमसेकम ढिलामा पनि उठ्नु पर्यो। त्यति छिटै उठेर यो तत्परता देखाउनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो 90औँ हाम्रो अनलाइन समूहमा रहेर यहाँहरूले यो एक महिने रुद्री पाठको जुन प्रशिक्षणलाई सम्पन्न गर्नुभयो, यो यहाँहरूका हाम्रा धर्म संस्कृतिप्रति हाम्रा पूर्वजहरूले मान्दै आउनुभएको यो चालचलनप्रतिको यो आस्थाप्रति हार्दिक नमन गर्दै यो हाम्रो एक महिने रुद्री पाठको प्रशिक्षण औपचारिक रूपमा सम्पन्न भएको जानकारी गराउँदै यहाँलाई यसका प्रमाणपत्र पनि हामी उपलब्ध गराउनेछौँ। यो प्रमाणपत्रको लागि हामी यहाँहरूसँग फेरि पनि एकचोटि विवरण माग्नेछौँ। पहिलाकामा केही त्रुटिहरू छन् भने त्यो कुराहरू सच्याएर अनि हामी प्रमाणपत्रहरू यहाँलाई केही दिनमा नै दिनेछौँ। यो जानकारीका साथसाथै यो प्रशिक्षण सम्पन्न भएको जानकारी गराउँछु। हस् त सबैजनालाई नमस्कार।